आज म चाहिँ 20 रुपियाँ च्यालेन्ज गर्नेवाला छु, यानि कि मसँग 5को 4वटा नोट छ। अनि मैले 20 रुपियाँ च्यालेन्ज गर्दा मैले यस्तो यस्तो मिठो चिज खाएँ, तर लास्टमा यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिएन। Hi guys, welcome back to my vlog. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज चाहिँ म दिनभरि बस्दा बस्दा वाक्क भइसकेको थिएँ अनि यसो सोचिरहेको थिएँ। अनि मनमा चाहिँ एउटा आइडिया आउँछ। के हो त्यो आइडिया? हजुरहरूले जरुर सोच्नुभयो होला। त्यो हो, मैले आजको दिनभरिमा 20 रुपियाँ च्यालेन्ज गर्नेवाला छु। त्यसपछि म पैसा सैसा बोकेर पसलतिर जानको लागि निस्किएँ र रोडको हालत पनि देख्न सक्नुहुन्छ, क्या मजाको घाम लागेको छ। फाइनली मैले पसलमा पुगेर चक्लेट पनि ल्याएँ र चक्लेटको नाम छ यो यो र 5 रुपियाँको जम्मा चारवटा मात्रै आउँदो रहेछ। एकदम मिठो थियो फेरि यसको बास्ना पनि र स्वाद पनि। र गाइज, मैले फाइनली चक्लेट पनि खाएँ र जम्मा अब मसँग बाँकी रह्यो 15 रुपियाँ र 15 रुपियाँको के किन्ने होला। र फाइनली म चाहिँ पसलमा पनि आएँ र देख्न सक्नुहुन्छ पसल पनि एकदम ठुलो छ र साउजी पनि एकदमसँग उभिनु भएको छ र साउजीलाई मैले सामान पनि दिनु भने अनि चाहिँ साउजीले मलाई भटाभट सामान दिनुभयो। मैले चाहिँ 3 चिज किनेको छु। सबैभन्दा मिठो चाहिँ के हुँदो रहेछ है त। सुरुमा मैले चाहिँ रसबरी खान लागेको छु। रसबरीको टेस्ट भने एकदम मिठो हुन्छ, तर बाहिर रातो भित्र पनि रातो, तर टेस्ट भने एकदम बबाल हुन्छ। र हजुरहरूले रसबरी खानु भएको छ कि भएको छैन मलाई कमेन्ट सेक्सनमा जरुर भन्नु होला है। अनि मैले अर्को नाम त थाहा भएन, यो पनि चक्लेटै थियो, हल्का डल्लो आकारको थियो, तर यो खाँदा भने यो पनि एकदम मिठो थियो। हजुरलाई त थाहा नै होला, हामीलाई जस्तो भए पनि चल्छ। र गाइज, हजुरलाई कस्तो कस्तो भिडियो मनपर्छ मलाई चाहिँ जरुर कमेन्टमा भन्नु है, म पनि त्यस्तै खालको भिडियो ल्याउन ट्राई गर्नेछु। अनि गाइज, हजुरलाई कस्तो कस्तो फुड कलरहरू मनपर्छ म पनि त्यस्तै भिडियो कन्टेन्टहरू ल्याउँछु, हजुरहरूले भन्नुहोस्, म पनि त्यस्तै भिडियोहरू अवश्य ल्याउँछु। र गाइज, आजको 20 रुपियाँ च्यालेन्ज भिडियो हजुरलाई कस्तो लाग्यो? सबैजनालाई धन्यवाद। फेरि भेटौँ अर्को मिठो कहानीको भ्लगमा।